आउनुहोस्, आज हामी एउटा यस्तो विषयमा कुरा गरौँ जसले हाम्रो दिनचर्यालाई सिधै छुन्छ, आन्तरिक शान्ति। आरवको कथा मार्फत आज हामी यो स्रोत सामग्रीको गहिरो अध्ययन गर्दैछौँ। दैनिक जीवनको दौडधुपमा शान्त रहन सक्नु साँच्चै भन्नुपर्दा हामी सबैको साझा सङ्घर्ष हो। यो उत्कृष्ट कथाले हामीलाई सिकाउँछ कि कसरी सजगता अर्थात् अवेरनेस मार्फत आफ्ना भावनाहरूलाई व्यवस्थापन गर्ने र मनलाई सन्तुलनमा राख्ने। अब एउटा प्रश्न मनमा आउन सक्छ, अरूका शब्दहरूले हाम्रो मन किन यति सजिलै दुखाउँछन्? यो एकदमै स्वाभाविक प्रश्न हो। खासमा जब हामी बाहिरी दुनियाँबाट निरन्तर प्रशंसा वा स्वीकृति खोज्न थाल्छौँ, तब समस्या सुरु हुन्छ। अरूका सामान्य प्रतिक्रियाहरूले पनि हाम्रो आन्तरिक स्थितिलाई कसरी पुरै हल्लाइदिन सक्छन् भन्ने कुरा बुझ्नु यो यात्राको पहिलो र एकदमै महत्त्वपूर्ण कदम हो। पहिलो खण्ड, बेचैन मन। यो कथा सुरु हुन्छ आरव नाम गरेको एक युवकबाट। बाहिरबाट हेर्दा आरव एकदमै सफल देखिन्थ्यो, भौतिक रूपमा सबै कुरा थियो, तर भित्रभित्रै ऊ एक प्रकारको अशान्ति, बेचैनी र ठूलो मानसिक द्वन्द्वबाट गुज्रिरहेको थियो। आरवका ती आन्तरिक सङ्घर्षहरू आजको हाम्रो आधुनिक जीवनसँग धेरै हदसम्म मेल खान्छन्। अरूले के सोच्छन् भनेर चाहिने भन्दा धेरै सोच्ने, परिवारको अपेक्षाहरूको भारीले थिचिएको महसुस गर्ने अनि जहिले पनि अरूको समर्थन खोज्ने, यी सबै कुराले गर्दा ऊ रातभर निदाउन सक्दैनथ्यो। त्यो निद्राविहीन अवस्थाले हाम्रो आफ्नै आधुनिक मनलाई झल्काउँछ, जुन निरन्तर दौडिरहन्छ र चिन्ताहरू मात्र सृजना गरिरहन्छ। अब जाउँ दोस्रो खण्डमा, जङ्गले घोडालाई काबुमा राख्ने। यही निरन्तरको अशान्तिले गर्दा आरव अन्ततः गौतम बुद्धको शरणमा पुग्छ। त्यहाँ पुगेपछि आरवले आफ्नो तीव्र गतिमा कुदिरहेका विचारहरूलाई हेर्ने पुरै नयाँ दृष्टिकोण पाउँछ। साँच्चै यो एउटा गेम चेन्जर क्षण थियो उसको लागि। यहाँनिर बुद्धले विचारहरूलाई जबरजस्ती दबाउने कुरा गर्नुहुन्न, बरु उहाँले मनलाई एउटा जङ्गली घोडासँग तुलना गर्नुहुन्छ। यदि त्यो घोडालाई खुला छाडियो भने यसले पक्कै लडाउँछ, तर यदि सजगता मार्फत त्यसलाई काबुमा राखेर सही दिशा दियो भने यसले ठिक गन्तव्यमा पुर्याउँछ। कति गहिरो कुरा होइन त? त्यसपछि आउँछ एउटा अत्यन्तै शक्तिशाली र गहिरो उदाहरण, अस्वीकृत उपहारको। बुद्ध सोध्नुहुन्छ, यदि कसैले दिएको उपहार हामीले स्वीकारै गरेनौँ भने त्यो कसको हुन्छ? पक्कै पनि दिनेकै हुन्छ। हो, अपमानको हकमा पनि यही नियम लागू हुन्छ। यो एउटा यस्तो अद्भुत तरिका हो जसले हामीलाई अरूको मौखिक आक्रमणबाट आफूलाई बचाउन र आन्तरिक रूपमा सुरक्षित राख्न मद्दत गर्छ। सजगता वा अवेरनेस विकास गर्नको लागि सिकाइएको अभ्यास पनि एकदमै सरल छ। आँखाहरू बन्द गर्ने, श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्ने र आउने जाने विचारहरूलाई केवल अवलोकन गर्ने। तिनीहरूमा अल्झिने वा झुझ्ने होइन। भावनाहरूलाई आकाशमा उड्ने बादल जस्तै आउन र जान दिनुपर्छ। बस हेर्ने तर प्रतिक्रिया नजनाउने। यो सुन्दा जति सजिलो छ, अभ्यास गर्न त्यति नै प्रभावकारी छ। तेस्रो खण्डमा प्रवेश गरौँ, धैर्यको शक्ति। आरवले बिस्तारै यी सजगताका सिपहरू विकास गर्दै जाँदा बाहिरी नकारात्मकतालाई कसरी सामना गर्ने भन्ने बारेमा अर्को महत्त्वपूर्ण पाठ सिक्ने पालो आउँछ। रिस र धैर्यबीचको फरक बुझ्न एकदमै जरुरी छ। रिस एउटा यस्तो आगो हो जसले पहिले आफूलाई जलाउँछ र त्यसपछि मात्र अरूलाई। अर्कोतर्फ धैर्य एउटा शीतल छायारी जस्तै हो जसले आफूलाई र अरूलाई पनि शान्ति दिन्छ। धैर्यलाई कहिल्यै पनि कमजोरी मान्नु हुँदैन। वास्तवमा यो एउटा सुरक्षात्मक ढाल हो र मानिसको सबभन्दा ठूलो तागत पनि हो। अब कथा अलि रोचक मोडमा पुग्छ। चौथो खण्ड, अन्तिम परीक्षा। ध्यानकुटीमा शान्त रहनु त सजिलै छ, तर असली चुनौती त बाहिरी दुनियाँमा हुन्छ। त्यसैले आरवले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न बुद्धले उसलाई आफ्नै गाउँमा फिर्ता पठाउनुहुन्छ। र सोचे जस्तै आरवको घर फिर्ती अत्यन्तै पीडादायक बन्छ। गाउँ आइपुग्ने बित्तिकै मानिसहरूले उसको खिल्ली उडाउन थाल्छन्, आमाबाबुले आफ्नो रिस बोक्छन्। बाहिरी संसारको यो कोलाहल र आरवले भर्खरै सिकेको आन्तरिक शान्तिबीच ठूलो टकराव हुन्छ। यो दबावले गर्दा ऊ भित्रभित्रै टुट्न पुग्छ। आफू पूर्ण रूपमा असफल भएको महसुस गर्दै आरव पुनः फर्किन्छ। तर यहाँनिर बुद्धले एउटा महत्त्वपूर्ण कुरा सम्झाउनुहुन्छ। सुरुमै पूर्ण शान्ति आउँदैन, यो एउटा प्रक्रिया हो। वास्तविक धैर्य भनेको भित्र आँधी चलिरहेको बेला पनि बाहिरी रूपमा आफ्नो कदम स्थिर राख्न सक्नु हो। भित्र जतिसुकै ठूलो सङ्घर्ष भइरहँदा पनि बाहिर शान्त रहन सक्नु नै वास्तवमा एउटा ठूलो विजय हो। यो पुरै सिकाइको सार एउटै गहिरो वाक्यमा लुकेको छ। मन पहाड हो, शब्दहरू हावा हुन्। मानिसहरूका अपमानजनक शब्दहरू केवल चलिरहेको हावा जस्तै हुन्।
तिनीहरू आउँछन् र जान्छन्, तर एउटा स्थिर र सचेत मन सधैँ पहाड जस्तै अविचलित रहिरहन्छ। यो रूपकले साँच्चै नै हामीलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ।
पाँचौं र अन्तिम खण्ड, साँचो आन्तरिक शान्ति। निरन्तरको अभ्यासपछि आरवले अन्ततः आफ्ना भावनाहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्न सिक्छ र उसले बुझ्छ कि साँचो शान्ति भनेको आफूमा मात्र सीमित राख्ने कुरा होइन, यो त बाहिर अरूलाई बाँड्ने कुरा हो। यसको प्रमाण तब देखिन्छ जब गाउँमा खडेरी पर्छ र पानीको हाहाकार मच्चिन्छ। त्यस्तो सङ्कटको बेला आरवले मानिसहरूको बीचमा हुने झैझगडालाई रोकेर सबैलाई शान्त र एकजुट बनाउँछ। उसले मिलेर इनार खन्न नेतृत्व गर्छ। यसले हामीलाई स्पष्ट पार्छ कि जब हामी आन्तरिक शान्ति प्राप्त गर्छौं र प्रतिक्रियाहरूलाई नियन्त्रण गर्छौं, त्यसले बाहिरी संसारमा पनि एउटा ठूलो र सकारात्मक प्रभाव सृजना गर्छ। शान्ति भित्रबाट सुरु भएर बाहिर फैलिन्छ। यो कथाको अन्त्यमा हामी सबैले एउटा गहन प्रश्नमाथि मनन गर्नै पर्छ। के हाम्रो मन हावा जस्तो अस्थिर हुनेछ वा पहाड जस्तो स्थिर? भावनाहरूको व्यवस्थापन र आन्तरिक शान्तिको खोजी गर्ने जो कोहीका लागि पनि यो एउटा निरन्तर यात्रा हो। सजगता मार्फत आफ्ना भावनाहरूको नियमन गर्दै पहाड जस्तै स्थिर बन्ने दिशामा अघि बढ्न यो कथाले पक्कै पनि हामी सबैलाई झकझकाउनेछ।